हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यो चाहिँ हामी मुस्ताङको लास्ट भिडियो हो। देखिसक्नुभयो होला कहाँ आइसक्यो, कहाँ आयो भनेर चिनी पनि सक्नुभयो होला। अहिले चाहिँ हामी नाउरीकोट गाउँमा आइसकेको छौँ। वाउ, कति राम्रो ठाउँ, मौसम पनि कति क्लियर भएछ। हिमाल त्यो माछापुच्छ्रे हिमाल हो अनि त्यहीँबाट निलगिरी हिमाल पनि देखिँदो रहेछ। कति राम्रो देखेछ त्यो नाउरीकोट गाउँ। यताको माछापुच्छ्रे हिमाल भयो, अब उता निलगिरी हिमाल पनि त्यहाँबाट देखिँदो रहेछ। कति राम्रो, कति राम्रो, कति क्लियर छ कि मौसम पनि, एउटा बादल पनि लागेको छैन। त्यो चाहिँ निलगिरी हिमाल। अनि एउटा कुरा साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, कौडी फिल्मको सुटिङ भएको गाउँ चाहिँ यही रहेछ कि नाउरीकोट गाउँ। हामी कौडी फिल्म सुटिङ भएको गाउँ पनि गएर आयो। ल हेर्नुहोस् कति राम्रो छ, कति राम्रो छ, हेर्नु त। अनि हामी धौलागिरी हिमालको मुनि गएको के, धौलागिरी हिमालको मुनि चाहिँ गुरुसुब्बा गुम्बा रहेछ। अनि हामी त्यहाँ गएको। अनि त्यहाँ जाँदा जाँदा मैले त्यहाँ चौरी गाई देखेँ कि हिमालको मुनि। ल हेर्नुहोस् है त, त्यहाँ चौरी गाई पनि देखिन्छ। क्लियर त देखेको छैन, तैपनि अलिअलि त देखेछ। अनि हामी त्यो गुम्बामा जानु तल झरेर माथि उकालो जानुपर्ने रहेछ। अनि गइसक्यो। अनि त्यहाँ माथि उकालो गइसकेपछि त्यहाँ चौरी गाईहरू थियो कि, अनि त्यो छेउमा गयो भने भागिहाल्दो रहेछ कि। अनि मान्छेको बोली सुन्यो भने अनि छेउमा गएको थाहा पायो भने त गइहाल्दो रहेछ कि त्यसरी। ल अब छेउमा गयो कि भागिहाल्यो। छेउमा गएर यस्तो फोटो खिचौँ भनेको अनि भागिहाल्छ कि। त्यति धेरै उकालो हिँड्दा हिँड्दा ईशाजी त झोला पनि नबोकिकन दुख्रिनु भएको छ। म झोला मैले बोक्दैछु। अनि त्यति माथि छ है, त्यति माथि छ, हिमालको मुनि नै छ। अनि त्यहाँ चाहिँ यति राम्रो ठाउँ बनाएको छ, कसरी बनाएको होला कि। अनि त्यति राम्रो बनाएको छ है। अनि त्यहाँ गमलामा फुलहरू पनि राखेर कति राम्रो बनाएको छ कि। तपाईँहरूले पनि देखिसक्नुभयो होला कति राम्रो छ भनेर। फेरि यति माथि कुनामा छ नि, माथि नै छ कि। अनि हिँड्दा हिँड्दा नसकेर हे भगवान कति बेला पुग्ला भन्दै दुख्रिँदै गरेको थिएँ पनि ईशालाई भिडियो बनाइदियो भन्दै गर्दा गर्दा आइपुग्यो बल्ल बल्ल। ल हेर्नु, ईशालाई बोलाएको मैले, छिटो आइज भन्दै बोलायो। अनि त्यहाँ एउटा रुखमा लाली गुराँस पनि फुलेको रहेछ कि, त्यहाँ देख्नुभयो। अनि हामी त्यहाँ जान्छौँ। त्यहाँ माथिबाट आफै पानी आएको हेर्नु न त्यस्तो। अनि हामी यहाँ फोटो भिडियो खिच्छौँ, हेर्नुहोस्। हेर्नु न त्यहाँ इन्द्रेणी पनि छ कि, राम्रो, वाउ। अनि हामीले हाम्रो भिडियो बनाइसक्यो। अनि मैले ईशालाई मेरो मात्र भिडियो बनाइदिनु इन्द्रेणीमा हुनेमा भनेर भन्थेँ। अनि त्यसपछि ईशाले भिडियो बनाउन नाच भन्यो, अनि म नाचिदिएँ त्यहीँ। फोटो भिडियो खिचिसकेर पनि हामी अब दर्शन गर्छौँ। यही हो साथीहरू, गुरुसुब्बा गुम्बा हो भने धौलागिरी हिमालको काखमा भएको गुम्बा हो, यही हो।
अनि हामी दर्शन गरिसकेर पनि उतापट्टि जान्छौँ। अनि त्यहाँ चाहिँ पाप र धर्म गरेको छुट्याउँदो रहेछ कि। अनि त्यहाँबाट सजिलै निस्किन सक्यो भने चाहिँ धर्म गरेको अरे, अनि त्यहीँ अट्केर बस्यो भने चाहिँ पाप गरेको हुने रे कि। अनि त्यो चाहिँ ईशाको पाइन्टले अल्झाएर के, अनि मैले पाइन्ट तानिदिएको। अब मेरो पालो हेर्नु साथीहरू, म पनि कति सजिलै निस्किन्छु। मैले पनि कुनै पाप नगरेको रहेछु भन्ने थाहा भयो यहाँबाट। ल गुरु सुब्बा गुम्बाको दर्शन गरेर पनि सकियो। अनि यो चाहिँ हामी आउँदाखेरिको भिडियो, अनि लास्ट भिडियो बनाऊँ भनेर एउटा एउटा भिडियो बनायौँ। अब चाहिँ हामी यहाँबाट नि जान्छौँ। फाइनली साथीहरू हामी तल झरिसकेर पनि त्यहाँ यति राम्रो ठाउँ देखेर एउटा एउटा भिडियो बनाएको। त्यो रुखहरू कति राम्रो छ हेर्नु न, कति राम्रो। यो चाहिँ हामी गुरु सुब्बा गुम्बामा गएर तल बोक्सी खोलामा खाना खान जाँदाको बाटो यति राम्रो छ। अनि हामी त्यहाँ तल गएर पनि खाना खाएर आइसक्यौँ। यो चाहिँ हामी सेकुमताल जाने बाटो, अनि सेकुमताल जाँदैछौँ अहिले। फाइनली गाइज हामी सेकुमताल पनि आइसक्यो। वाउ हेर्नु न त्यहाँ चौरी गाईहरू पनि छ, कति रमाइलो भयो, कति रमाइलो ठाउँ छ, कति राम्रो। यस्तो रमणीय ठाउँमा चौरी गाई त्यहीँ, अनि यति रमाइलो गरे, यति इन्जोय गरे हामी। अब तपाईँहरूको पालो हेरेर रमाइलो गर्नुहोला। ईशाजीको पोज हेर्नुहोस्, अनि यसपछि डान्स पनि आउँछ, हेरेर रमाइलो गर्नुहोला। अब नाच्नुहुन्छ छमछम्ती। सेकुमताल घुमिसकेपछि जान्छौँ हामी भुत्सो तालमा। अनि त्यहाँ हामीले भिडियो बनाउँछौँ, एउटा एउटा फोटो खिचेर हामी गइहाल्छौँ। ल हेर्नुहोस्।
यहाँको मान्छे नि सुतेको सुते के जति बेला पनि। जिप बसमा त चढ्नै हुँदैन, जिपमा चढ्नै हुँदैन, सुतेको सुते। अनि मलाई थोरै पनि रिस उठ्दैन। अनि यस्तो कपालमा त मर्न मन लाग्छ, यस्तो पिट्न पनि मन लाग्छ। आँखा हेर, ए ए।
अगाडि भएको मान्छेहरू हाम्रो कुरा सुनेर हाँसेको थियो कि, त्यही पनि हामी लास्टमा मानेकै भिडियो बनाइदियो। फाइनली साथीहरू मुस्ताङ घुमेर पनि सकियो। यो चाहिँ अब हामी घर फर्किनु लाग्यो। अनि बिहान बिहान उठेको, अनि त्यहाँ त्यति राम्रो भ्यूहरू देखेँ अनि मैले एउटा भिडियो बनाइदिएँ। अनि बस पनि आयो, 9 बजीको बस आएको थियो, अनि बसमा पनि चढ्यो। Bye bye Mustang. Finally साथीहरू हामी मुस्ताङ छोडेर पनि आइसक्यो। अहिले रूप्सेसाला आइसक्यौँ। अनि हामी त्यहाँ एउटा फोटो भिडियो खिच्छु भनेर एकैछिन गाडी रोकिदिनु भएको थियो कि अहिले। अनि हामी त्यहाँ गएर फोटो भिडियो खिच्छौँ। धेरै धेरै धन्यवाद साथीहरू, हाम्रो भिडियो हेरिदिनु भएकोमा, लास्टसम्म हेरिदिनु भएकोमा।
हामी भ्लगर त होइन, पहिलेदेखि भनेको मेमोरीको लागि बनाएको, त्यही पनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला, बाई बाई साथीहरू।